अग्रगामी प्रगतिशील बनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील बनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन्। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्। काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने, नयाँहरूलाई के गर्छस् त एउटाले आएर भनेको जस्तो गर्ने उहाँहरूले बालेन्द्र शाहलाई काठमाडौँमा मेयर हुँदाखेरि उहाँलाई काम गर्ने उहाँले अवसरहरू पनि राम्रो दिनु भएन। आफ्ना मान्छेहरू लाएर रोक्ने, त्यो महेश बस्ने तिनै भोगटेको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न गएको। भेट्न जाँदाखेरि हामी एउटा होटलमा भेट्न जाँदाखेरि त्यो मान्छे बसेर उठ्दा पनि उठ्दैन हात मिलाउनलाई। अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको। हामी पुराना पार्टीहरूको अहिले बडो निर्मम तरिकाले उनीहरूले हार बिहोर्नु परेको छ। यो निर्मम हार उनीहरूलाई किन भयो, किन उनीहरूले यस्तो अवस्था सिर्जना भयो भन्ने कुरा चाहिँ सायद उनीहरूलाई अहिलेसम्म पनि थाहा छैन। काङ्ग्रेसहरूलाई अलिअलि थाहा छ। अस्ति विश्वप्रकाशले चाहिँ भन्दै थिए, हावा चलेको झन्डै 3-4 वर्ष अगाडि नै हो। त्यसले सुनामी एउटा हुन्डरीको रूप लिन्छ कि लिँदैन भन्ने कुराहरू धेरैलाई विश्वास थिएन। जब मेयरहरू 3-4वटा मेयरहरू देशभरिबाट स्वतन्त्र रूपमा उठेर जित्न थाल्नुभयो, त्यो असन्तुष्टिको एकदम चरम उत्कर्षमा थियो देश त्यो बेला पनि। तर विकल्प दिन खोज्नेहरूले राम्रो विकल्प तयार गरिसकेको थिएन र वैकल्पिक आवाजहरू एकीकृत भएका थिएनन्। र वैकल्पिक आवाज हुँ भन्नेहरू पनि के गरिरहेका थिए भने उनीहरू पनि बरालिरहेका थिए, उनीहरूलाई आफूप्रति पनि विश्वास भइरहेको थिएन। नत्र रविन्द्र मिश्रहरूले र त्योभन्दा अगाडि हाम्रो थापाजी उज्जवल सरहरूले उहाँहरूले पनि धेरै प्रयासहरू गर्नुभएको थियो। तर केही समयपछि नै एउटा चुनाव हार्ने बित्तिकै उहाँहरूमा एक किसिमको हडबडी जस्तो आयो, ओहो यसरी त पुगिँदैन कि क्या हो, यो वैकल्पिक राजनीति गरेर त हुँदैन कि क्या हो भन्ने रविन्द्र मिश्रजीमा बढी देखियो। त्यो भएर उहाँ विचलनमा जानुभयो एकदमै। उहाँले आफ्नो विचारै परिवर्तन गरेँ मैले भन्दै वैकल्पिक शक्तिलाई ढाँट्नुभयो, विकल्प खोजिरहेका देशका जनताहरूलाई ढाँटेर त्यो यथास्थितिवादी भन्दा पनि अझै पर दक्षिणपन्थी शक्तिहरूसँग मिल्न जानुभयो, होइन? त्यो भएको कारणले वैकल्पिक शक्ति भनेका चाहिँ यस्तै सत्ताको वरिपरि घुम्ने मान्छेहरू हुँदा रहेछन्, सत्ता खोजेका, कुनै पार्टीमा नपाएका अनि अवसरहरू नपाएका बदमासहरू चाहिँ यहाँ आउँदा रहेछन् हो कि भन्ने एक किसिमको भावना जनताहरूमा भयो। र जब रवि लामिछाने आउनुभयो, रवि लामिछाने आइसकेपछि अलिअलि आशा जाग्यो। उहाँले पहिलो वर्ष धेरैलाई मिलाउने प्रयास गर्नुभएको थिएन 79को चुनावमा, आफै पनि नयाँ भएकोले होला धेरै मिलाउने यताउता गर्न भ्याउनु भएन, गर्न सक्नु भएन। तथापि पनि वैकल्पिक शक्तिहरूको एउटा आशा लाग्दो जित भयो त्यहाँ। त्यो देखिँदा देखिँदै पनि पुरानाहरूले साँच्चिने कुनै पनि जमर्को गरेनन्। तपाईँ केपी ओलीको कुरा गर्नुहुन्छ अथवा एमालेको पुरा पङ्क्तिको कुरा गर्नुहुन्छ भने उहाँहरू नयाँहरूलाई जिस्क्याउने, नयाँहरूलाई काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने, नयाँहरूलाई के गर्छस् त एउटाले आएर भनेको जस्तो गर्ने, उहाँहरूले धेरै नै अलि अपमान गर्ने किसिमको काम उहाँले गर्नुभयो। र काम गर्न पनि बालेन्द्र शाहलाई काठमाडौँमा मेयर हुँदाखेरि उहाँलाई काम गर्ने उहाँले अवसरहरू पनि राम्रो दिनु भएन। आफ्ना मान्छेहरू लाएर रोक्ने र जतासुकै बाधा हाल्ने यो काम गर्नुभयो। यो सबै देखिरहेको थियो देशको जनताहरूले देखिरहेको थियो। र 15देखि नै भन्नुपर्छ, 2015देखि नै यो कुर्सी पनि, प्रधानमन्त्रीको कुर्सी पनि उहाँहरूले म्युजिकल चेयर बनाउनु भएको थियो र सधैँ नै उहाँहरू पालैपिलो जाने र यसलाई हटाउन सकिँदैन कि क्या हो भन्ने किसिमको डर र सधैँ यिनीहरूले नै मिलेमतो गरेर देशमा राज्य चलाउँछन् कि भन्ने जुन डर जनताहरूमा थियो, त्यो डरलाई आशाको किरण चाहिँ को बनिरहेका थिए भने बालेन्द्र शाह बनिरहेका थिए। मेयर हुँदैखेरि पनि देशभरि बालेनप्रतिको एउटा रुचि, आशा र यसले चाहिँ गर्छ कि क्या हो भन्ने एउटा त्यो आएको थियो र उनी भ्रष्टाचार गर्दैनन् भन्ने कुरा जनतालाई थाहा भएको थियो र यो देशमा पहिलो कुरा सिस्टम मिलाउनु पर्ने थियो र सिस्टमको लडाइँ लडिरहेका थिए उनी। सिस्टम कसरी यो उपत्यकाको सिस्टम बनाएर पहिला विकास गर्छु भनेर हुँदैन, पहिला सिस्टम बनाउनु पर्ने हुन्छ। सिस्टम बनायो भने त्यहाँ चोर्ने बाटोहरू बन्द हुन्छन् र गलत तरिकाले मान्छेहरूलाई प्रस्तुत गर्ने सकिँदैन सिस्टम भइसकेपछि। र उनले के गरे भने बाटोमा पार्किङ नगर, जतासुकै बुर्जा तानेर घर नबनाऊ, अगाडि बाटोमा हिँड्ने पैदल यात्रीहरूको लागि बाटो राख, अनि सुकुम्बासी भन्दै ल्याएर खोलाका किनारमा मान्छेहरू नबसाऊ, अनि मन्दिरमा जुन पुराना धाराहरू छन्, रीतिहरू छन्, तिनीहरूको संरक्षण गर्ने ठाउँमा लगेर आफ्ना पार्टीका एउटा समिति बनाइदिने, त्यहाँ लगेर तिनीहरूलाई पैसा दिने, तिनी समितिको मान्छेले खाइदिने, त्यो कहिले पनि नबन्ने। उनले त्यो प्रथा पनि तोडे र धारा प्रथाहरू मेलाम्चीकै पानी लगेर भए पनि उनले धारामा पानी ल्याइदिए। त्यो धारामा पानी ल्याउँदाखेरि ती जुन जुन हाम्रा पुराना ढुङ्गे धाराहरू थिए तिनीहरूमा पानी आउँदाखेरि त्यहाँका बुढाबुढीहरू नेवारहरूमा के भयो भने जसले पुरानो आफ्नो युवाकालमा त्यहाँ नुहाएका थिए, पानीमा भिजेका थिए, त्यहाँ खेलेका थिए, ती नोस्टाल्जिक भए। तिनीहरूलाई के भइदियो भने ओहो यो हाम्रो धारा फेरि चल्यो, उनीहरूले त कल्पना गरेको थिएन। र यहाँको कम्युनिटी, नेवा कम्युनिटी पुरै यो बालेन भनेको चाहिँ वास्तवमै हाम्रो कल्चरलाई उत्खनन गर्ने मान्छे रहेछ, महान मान्छे रहेछ भनेर उहाँहरूले विश्वास गर्नुभयो, युवाहरूले विश्वास गर्नुभयो। त्यो सबै विश्वासको परिणाम र अन्त्यमा निर्णय गर्ने बेला आयो। कुन बेला आयो? अब 79मा जुन सामान्य थियो, यिनीहरूलाई कति ज्ञान छैन भन्ने कुरा अहिले भन्नुहुन्छ उहाँ खड्ग ओलीजी। अस्ति गएर हामीले त उहाँलाई भन्यौँ तपाईँ जित्नुहुन्न, कुनै जित्ने सम्भावना छैन, जानुहोस् तेह्रथुमतिर लड्नुहोस् भनेर भन्ने हामी पनि हौँ भनेका थियौँ। तर उहाँलाई यति उन्माद थियो कि म 52,000 ल्याएको कति चाहिँ घट्ला भन्ने थियो। तर जनताले त्यो हेर्दैन, कति हजार तपाईँले पहिला ल्याउनु भएको थियो भनेर जनता गनेर बस्दैन। उसलाई रिस उठिसकेपछि के गर्छ जनताले भन्ने कुरा उहाँलाई के पनि थाहा थिएन भने उहाँले 10जना मान्छे स्वतन्त्र मान्छे त्यही पार्टीका कोटरीका मान्छे वरिपरि राख्ने, ओहो तपाईँलाई कसले हराउँछ भनिदिने। अनि बोली वचन सुन्नुहोस् एमालेहरूको। एमालेहरू पहिला मैले एमालेको समर्थन गरिन्जेल thank you भन्न पनि आएनन् तिनीहरू, धन्यवाद भन्न पनि आउँदैन थिए। मैले ओलीको समर्थन गर्दा राष्ट्रियताको सवालमा यिनी ठिक गरिराखेको छन् भन्दाखेरि यिनीहरू कहिल्यै thank you भन्न आउँदैन थिए। यिनीहरूलाई अगाडि भेट्नु पऱ्यो भने त्यो महेश बस्ने तिनै भोगटेको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न गएको। भेट्न जाँदाखेरि हामी एउटा होटलमा भेट्न जाँदाखेरि त्यो मान्छे बसेर उठ्दा पनि उठ्दैन हात मिलाउनलाई। पार्टीको अध्यक्ष हो पुण्य प्रसाई भनेको, उसलाई भेट्न गइराखेको छ, ऊ उठेर हात मिलाउँदैन, यस्तो अहङ्कार छ। त्यो अर्को शङ्कर पोखरेल, यी यति अहङ्कारी भएका थिए, जम्मै तलैसम्म सर्कुलर माथिको ओली भइसकेका थिए, जम्मा तल वडाको तपाईँको वडाध्यक्ष पनि ओली भइसकेका थियो। यति क्रूर भएका थिए यिनीहरू, अहङ्कार यति आएको थियो, हामीलाई कसैले हटाउन सक्दैन भन्ने। र यो देशमा त्यो बेला जब जेन्जी विद्रोह भयो, जेन्जी विद्रोहको बेला पनि यिनीहरूलाई के लागिरहेको थियो भने यो त चरामुसा जस्ता हुन् यिनीहरू। यिनीहरूले पहिला दबाएका थिए, बल्खुमा दुर्गा प्रसाईले गरेको आन्दोलनलाई असफल बनाउन सकेका थिए, त्यस पछाडि 15 गतेको आन्दोलन असफल बनाएका थिए। त्यो भएर यिनीहरूमा आत्मविश्वास बढेको थियो। 2-4 राउन्ड हवाई फायर गरेपछि 2-4वटा अश्रु ग्यास हानेपछि त यी चरा मुसाहरू भागाभाग गरिहाल्छन् यी मुसाहरू भन्ने लागेको थियो यिनीहरूलाई। र यिनीहरूले अन्डर इस्टिमेट गरेका थिए त्यो जेन्जी विद्रोहलाई पनि। जेन्जी विद्रोह सम्भवतः त्यो हुँदैन पनि थियो होला, त्यत्रो त्यो भीमकाया हुँदैन थियो त्यो तिनीहरूले भनेका पनि थिए। अहिले पनि म सम्झिन्छु त्यो सानी एउटा खिरिली शरीर भएकी बहिनी, रक्षा बम भन्ने बहिनी, तिनी भनिरहेकी थिइन् हामी यहाँ फुल पनि टिप्दैनौँ, हामी यहाँको झार पनि मार्दैनौँ, यहाँको दुबो पनि मार्दैनौँ भनेर उनी भनिरहेकी थिइन्। तर त्यो एउटा युवाहरूको त्यो सोचलाई यिनीहरूले गोली चलाएर, यिनीहरूले बन्दुक, ए बाबा युवाहरू गयो मानौँ, अनि के यिनीहरूले न्यारेटिभ बनाए फेरि भने 23 गते नजलाएको भए त सिंहदरबार र संसद भवन नजलाएको भए त 24 गते हुँदैन थियो भन्दै यिनीहरू अब कराउन थाले। 23 गतेले 24 गते ल्याएको, 24 गतेले यो ल्याएको भनेर जुन भनिरहेका छन्, एउटा कुरा बुझौँ हामी। अहिले यहाँका विद्वान, खोक्रा विद्वानहरू के भनिरहेका छन्? सिंहदरबार भनेको त हाम्रो सार्वभौम सत्ता हो भनेर भन्छन्। के संविधानमा सिंहदरबार सार्वभौम सत्ता हो भनेर लेखेको छ साथी हो? काहीँ पनि छैन। त्यहाँ त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ भनेर लेखेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले काम गर्ने घर हो त्यो, उसले खटाएको प्रतिनिधि त्यहाँ बसेर काम गर्ने ठाउँ हो त्यो। जनता सार्वभौम सत्ता सम्पन्न जनताभन्दा त्यो घर कसरी ठुलो हुन्छ? यदि एकचोटि म यी विद्वानहरूलाई भन्न पनि चाहन्छु, मैले बारम्बार भनेको छु, एउटा यही टोलमा आगो लाग्यो, एउटा घरमा 10 करोड रुपियाँ छ जल्दैछ, अर्को घरमा एउटा सानो बच्चा छ, फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? 10 करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? मलाई विश्वास छ बच्चा नै बचाउनुपर्छ, यही हो धर्म, र बचाउँछ पनि उसले बच्चा नै। र त्यहाँ सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ।
संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ, कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होलान् अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरूमा त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो र 19 जनाभन्दा बढी बच्चाहरूलाई गोली हानेर, टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा सबैलाई, सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट कि तैँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस् भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले आतङ्ककारीसम्म भने ती युवाहरूलाई यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ, न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ। अनि दमकमा बसेका छन्, दमकमा बसेर यहाँ त मजाक उडाएका छन्। देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5 जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ। यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले फुलस्केपमा लेख्न लाएँ कागजमा र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको। यति धेरै गाली गरे, महेश बस्नेतले हार्छन् भने मैले, तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो। पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्, मैले हावामा बोलेको भन्थे यिनीहरू के, म स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि, उसको राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको हो। अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त दुई तिहाई बहुमत यिनै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ। यदि र कसैले बाहिरबाट बिगार्दैन, यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चिनले आफ्नो रक्षाको लागि। त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चिनमाथि आक्रमण भयो। कसले आक्रमण गर्यो भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउवाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो दुई तिहाई यिनीहरूले चाहन्छन् मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रवि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन, बाहिरका कसैले पनि केही गर्न सक्दैनन्। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकाल्दाखेरि त्यो गाउँमा जम्मा दुईजना पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा दुईजना मात्रै भेटिन्छ, सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो। मैले लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। र मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात लिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त, किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोठरीमै राखेको हो। अहिले मैले के भनेको छु भने नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो, पुरानोसँग प्रतिस्पर्धै भएन। अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाँटी नयाँलाई चाहिँ जिताए जनताले। खाँटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले, तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो। र तिमी पर्ख, यी वास्तवमै नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ भनेर जनताले दिएको र जनताले उरालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ। प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने हामीले विकास गरेका छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको कुरा सुन्नुहोस् तपाईँ, मैले यत्रो धरहरा बनाएँ, बाटो पनि बनाएको छु मैले, अनि यहाँ यता यति टावरहरू ठड्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर्यो त यो, तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। त्यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको। ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन्? बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन। मानवीय विकास, तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनुभएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनुभएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्। महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्, डिस्क्रिमिनेसन के छ देशमा त्यो सबै विकासभित्र पर्छ। त्यो सबै के छ, रोजगारी छ देशमा, देशको युवा 12 कक्षा पढेर यहाँ रोजगारी पाउँछु अनि फेरि पढ्छु भन्ने सम्भावना छ, बाउको खाइन्जेल मात्र उसले यहाँ बस्न पाउने अवस्था छ, बाउको होटलमा खानुपर्छ अनि उहाँहरू जिस्क्याउनुहुन्छ, बाउको खाने यो मुला जेन्जी भनेर हाम्रा महेशजीहरू कराउनुहुन्छ। त्यो भनेको के हो त? भनेको युवाहरूलाई रोजगारी छैन त मुला मेरै भरमा त छस् नि भनेको, मेरै पार्टीको भरमा देश छ भनेको पनि हो। हामीले नि देशमा हस्तक्षेपकारी भूमिका निभाउनुपर्छ भनेको उहाँहरूले विश्वास नगरेको। त्यो काम सिर्जना गर्ने काम कसको थियो? ती बच्चाहरूलाई काम दिनुपर्छ कि पर्दैन? रोजगारी यो देशमा सिर्जना हुनुपर्छ कि पर्दैन? यो हामीले ध्यान दिनु पर्थ्यो, तर उहाँहरूले त्यो केही पनि गर्नु भएन। त्यही नगर्नुको परिणाम उहाँहरू स्वतर भएर जानुभयो। उहाँहरूलाई मैले झल्ला भन्ने गरेको छु, तपाईँहरू झल्ला हो। झल्ला भनेको तपाईँहरू कतिलाई थाहा छ छैन, झापामा भुइँमा ओछ्याउने चिज हो त्यो, गुन्द्री भने जस्तै हुन्छ, जुटको बनाइन्छ झल्ला। त्यसकारण यिनीहरू झल्ला, यिनीहरूको राजनीति अब 5 वर्षमा उक्सिनेवाला छैन। यिनीहरूले आफूलाई परिवर्तन गरेनन् भने यो 5 वर्ष पछाडि हेर्नुहोस् अर्को नयाँ नयाँको टक्कर हुन्छ, यिनीहरू विस्थापित हुँदै जान्छन्। धेरैलाई 5 वर्षमा उठ्छ होला भन्ने लागेको छ। प्रगतिशीलता, अलिकति अग्रगामी सोच, क्रिएटिभ तरिकाले यिनीहरूलाई सल्लाह दिने काम भयो भने, जस्तो गगन र विश्वहरूले अहिले भनेका छन्, हामी अलिकति क्रिएटिभ सल्लाह दिन्छौँ नयाँलाई। यिनीहरूले गरेका कामहरू सबैमा बाधा हाल्ने होइन। अहिले यो देशमा सबैभन्दा, यो देशमा यो सरकार सफल हुनलाई, बालेन सरकार सफल हुनलाई उहाँ एक्लो मान्छे इमान्दार भएर, उहाँका मन्त्री इमान्दार भएर हुनेवाला छैन। यो देशको ब्युरोक्रेसी संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी छ। यो भ्रष्ट ब्युरोक्रेसीलाई सिस्टममा ल्याउन सक्नुपर्छ। यसलाई कुनै पनि बेला फायर गर्न सक्ने विधान ऐन संशोधन गरेको हुनुपर्छ। त्यो गर्न सके भने मात्र र त्यहाँ डन्डा चलाउन सके भने मात्र यिनीहरू सफल हुन सक्छन्। नभए यही ब्युरोक्रेसी लिएर यही पुरानो बोतलमा नयाँ रक्सी हाले जस्तो मात्र हुन्छ, उल्टो भन्ने होला। त्यसकारण यो बुझ्न जरुरी छ। म के भन्छु भने यिनीहरूलाई यो सरकार कुनै पनि शर्तमा सफल बनाउनुपर्छ। हामीले मिडियाले सहयोग गर्नुपर्छ र निगरानी गर्नुपर्छ। अन्धो समर्थन गर्नु हुँदैन, कहिल्यै पनि अन्धो समर्थन गर्नु हुँदैन। निगरानी सधैँ मिडियाले गरोस् र हामीहरू पनि बाहिरबाट, हामी प्रतिपक्ष हौँ। अब यी बोल्न सक्नेवाला छैनन्, पुरानो पार्टीको कुरा सुन्दैन। हामीले यो चाहिँ नगरौँ भनेको कुरा अब हाम्रा कुराहरू जनताले सुन्ने हो, हामी प्रतिपक्ष हुने हो। त्यसकारण हामीले बाहिरबाट प्रतिपक्षको भूमिका निभाउनुपर्छ। मिडियाहरू अब प्रतिपक्षमा बस्नुपर्छ। बालेन सरकार की जय मात्रै भनेर एल्गोरिदमको पछि अब लाग्ने होइन, त्यो बेला सकियो, नयाँ फेज आयो। यिनीहरूलाई काम गर्न उत्साहित गर्नको लागि पनि हामीले त्यो गरेको हुनुपर्छ। फेरि गाली गलौज गर्ने मात्र होइन। यो सरकार असफल भयो भने, यो सरकार पनि असफल भयो भने मान्नुहोस्, यो देशमा यो देश असफल हुन्छ। यो देशमा फेरि गतिलो सरकार आउँछ, यो बलका साथ, यो बहुमतका साथ फेरि अर्को सरकार आउँछ भनेर कल्पना नगर्नुहोस् तपाईँ। यिनै चण्डमुण्डहरू मिल्छन् र यिनीहरू मिलेर खान्छन्। त्यसकारण यिनीहरूलाई रोक्नको लागि यो जुन प्रयास भएको छ त्यसलाई अघि बढाउँ, त्यसलाई सपोर्ट गरौँ र यसले 100 दिनमा केही कामहरू गरेर देखाउनुपर्छ। र म अलिकति जोड्न चाहन्छु, 100 दिनमा यो सरकारले जनतामा आशा जगाउने के काम गर्नुपर्छ त 100 दिनभित्रमा? पहिलो कुरा, तपाईँले अहिले पहिलो देखिने कामै के गर्नुपर्छ भने लाइसेन्स एकदमै रोक दिएर दुनियाँको पैसा खाइरहेका छन् यो यातायातमा। 35 दिनभित्रमा एउटा ब्याङ्कले डिजिटल कार्ड दिन सक्छ तपाईँलाई भने त्यस्तो कार्ड तुरन्त प्रिन्ट गरेर तपाईँ अहिले नागरिकता लिन जानुभयो भने 2 घन्टामा नागरिकता पाउनुहुन्छ भने त्यो नाथे ड्राइभिङ लाइसेन्स नपाउन सक्ने कुरा छैन। त्यो डिजिटल्ली प्रिन्ट गरेर 35 दिनभित्रमा यो देखाएको हुनुपर्छ। यो उनीहरूले गरेकै हुनुपर्छ। र यिनीहरूले गर्ने केही कामहरू तपाईँ हेर्नुहोस्, विद्यार्थी तपाईँ ट्रान्सक्रिप्ट लिन जानुभएको छ कि छैन? ट्रान्सक्रिप्ट लिन जानुभयो भने जुम्लाको विद्यार्थी आउँछ, वलाङचुङगोलाको विद्यार्थी आउँछ, त्यहाँ तपाईँलाई 21 दिन उसले यहाँ बसाउँछ र 3 देखि 4 चोटि 5 चोटिसम्म त्यो जानुपर्छ परीक्षा नियन्त्रण कार्यालयमा। हो, यस्ता ढिला सुस्तीहरू देशका सारा अफिसहरूमा छन्। यो देशका कर्मचारीहरू भ्रष्टाचार मात्रै गर्दैनन्, टाइमको पनि समयको पनि भ्रष्टाचार गर्छन्, तपाईँको समय बर्बाद गरिदिन्छन्। भ्रष्टाचार भनेको के हो भने आज हुने काम तपाईँलाई 3 दिन उसले लगातार तपाईँलाई गराउन आउन भन्यो भने तपाईँको तेल खर्च भयो, बेकारको ट्राफिक भयो यहाँ बाटोमा, र त्यो यिनीहरूले गराइरहेका छन्। त्यो सबै ढिला सुस्तीलाई रोक्नको लागि पहिलो काम यिनीहरूले गर्नुपर्छ। हस्पिटलको लाइन बन्द गर्नुपर्छ, सुचारू रूपमा त्यहाँ उपचार गर्ने व्यवस्था गरेको हुनुपर्छ। यो सबै र केही देखिने खालका कामहरू हामीले गर्दै गयौँ भने यो सरकारप्रति तात्कालिक रूपमा आशा पलाउँछ। त्यसका पछि दीर्घकालीन योजनाहरू बन्दै जान्छन्, गर्दै जान्छन् र भ्रष्टहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। यो काममा ढिलासुस्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।